यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement.
नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। ग्यास अभाव अहिले पनि उत्तिकै छ, चरम सङ्कट छ र यो चरम सङ्कटबाट कसरी राहत प्राप्त गर्ने भन्दा भन्दै आम उपभोक्ताहरू आहत मात्रै प्राप्त गरिरहेका छन्। यस्तो उपहार दिएको छ सरकारले। सुशासन भन्छ सरकार, तर सरकार सुशासन होइन, सरकारको यो सुशासनको धज्जी उडिरहेको छ। यो कुरा उसलाई कति हेक्का छ अहिले चोक चोकमा, टोल टोलमा यही प्रश्न सरकारमाथि गर्न थालिएको छ। सुशासन यदि हो यो भनेदेखि आम उपभोक्ता घन्टौँ लाइन किन बस्नु पर्थ्यो? महिनौँ अघि नाम लेखाएर पनि मानिसहरूले ग्यास किन प्राप्त गर्न सक्दैनथे? अनि ग्यास विक्रेताहरू जो त्यही धन्दा गर्दछन्, व्यवसाय गर्दछन्, उनीहरू पनि मोबाइल अफ गरेर सटर बन्द गरेर हिँड्नुपर्ने अवस्था किन बन्दथ्यो? यो कुरा अब सरकारले ध्यान दिनुपर्ने बेला भएको छ। 2 महिनादेखि ग्यासको सङ्कट छ। हरेक दिन जसो मानिसहरू प्रश्न गरिरहेका छन्। आम संचारको माध्यममा कहीँ न कहीँ कुनै न कुनै रूपमा यो खबर प्रमुख खबर बनिरहेको छ र पनि सरकार चुप लागेर ओक्राएर बसिरहेको छ। के कारणले? के सरकारलाई जनताको यो आहत भरिएको कुराले छुँदैन? के यो आँसुले सरकारलाई पोलेको छैन? सवाल अब यहाँनिर खडा भएको छ र आज हामी मूलत यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। अहिले ग्यास अभाव भइसकेपछि सबैको ध्यान त्यतैतर्फ केन्द्रित भएको छ र बैठकमाथि बैठक गरेर संसदीय समितिले सरकारको ध्यानाकर्षण गराएको छ र ग्यास आपूर्ति सहज गर भनेर उसले भनेको छ। त्यो कुरा यहाँ प्रस्तुत गर्दै।
थोरै भए पनि चाहिँ उपभोक्ताहरूले राहत पाओस् भनेर चाहिँ समितिबाटै हामीले एउटा उपसमिति बनाएका छौँ। त्यो समिति मार्फत हामीले 4000 मेट्रिक टन चाहिँ हामीले ग्यास चाहिँ अहिले तत्कालीन आवश्यकतालाई फुलफिल गर्नका लागि थप्या हो र त्यही अनुसार र यसको अब यो त तत्कालको लागि मात्रै हो, वैकल्पिक उपाय मात्रै हो र यसको दीर्घकालीन समाधान के हुनसक्छ भन्ने विषयमा त्यही समितिले आफ्नो कामहरू निरन्तर गरिराखेको अवस्था छ अहिले। र यसको हामी पुरै रिपोर्ट उहाँहरूले तय गरिसकेर उहाँहरूले चाहिँ फुल समितिमा ल्याउनुहुन्छ र फुल समितिमा हामी थप सबै चाहिँ हामी 47 जना सभासद हामीहरू सबै बसेर त्यसमा हामी छलफल गर्छौँ र यसको निचोड हामी सम्बन्धित ठाउँमा चाहिँ हामी यसलाई चाहिँ कार्यान्वयनको लागि या चाहिँ भोलिको दीर्घकालीन समाधानको उपाय यो हुनसक्छ भनेर हाम्रो विचार यो समिति मार्फत हामी दिन्छौँ। त्यसले गर्दाखेरि यो हाहाकारको हुँदाहुँदै पनि यो हाहाकारलाई थोरै भए पनि सम्बोधन होस् भनेर हामीले जुन एउटा उपाय झिकेका थियौँ र वैकल्पिक समाधानको लागि जति मेट्रिक टन हामीले थपेका छौँ त्यो अनुसार चाहिँ वितरण भइराखेको भन्ने चाहिने मेरो सम्बन्धित मन्त्रालयको मन्त्रीसँग पनि मेरो कुराकानी भएको थियो र चाहिँ सम्बन्धित मन्त्रालयको मन्त्रीजीले पनि चाहिँ यसलाई चाहिँ साल्ट ट्रेडिङ मार्फत चाहिँ हामीले हाम्रै निगरानीमा हामी वितरण गर्दैछौँ भनेर मलाई भनेको पनि अवस्था हो। र चाहिँ हिजोसम्म 5-6 हजार उपभोक्ताहरूले पाएको भन्ने मेरो रिपोर्ट हो र आज बिहानसम्ममा आइपुग्दाखेरि चाहिँ फेरि त्यो बन्द भएको या चाहिँ नपाएको या पाउन बडो गाह्रो भएको भन्ने खालको कुरा पनि आइराखेको छ। र अर्को कुरो के पनि आइराखेको छ भन्दाखेरि सायद त्यो साल्ट ट्रेडिङ मात्रै चाहिँ एकद्वार मात्रै भयो कि या चाहिँ अन्य ठाउँहरूलाई चाहिँ अन्य ठाउँहरूमा मैले मेरो जानकारीमा अहिलेसम्म या मलाई भन्न खोजेसम्म के थियो भनेपछि एउटा साल्ट ट्रेडिङ मार्फत पनि र अन्य चाहिँ विभिन्न ठाउँहरू जस्तो चाहिँ तिनकुने या कुन कुन ठाउँहरू चाहिँ यो त्यो ठाउँहरूबाट दुई तिनवटा ठाउँबाट वितरण गर्ने भन्ने कुरो थियो, त्यो किन भइराखेको छैन र त्यही कारणले चाहिँ यो अप्ठ्यारो असजिलो के भएको हो। हाम्रो आवश्यकताहरू यति धेरै चुलिएर आएको हुन्छ हेर्नुहोस्, त्यो आवश्यकतालाई सम्बोधन गर्ने क्रममा कतिपय निर्देशन र त्यो निर्देशन बापत प्राप्त भएका जुन चिजहरू हुन्छ त्यो अत्यन्तै सानो मात्राको देखिन्छ।
त्यसले गर्दाखेरि पनि समस्याहरू जिउका त्युँ जस्तो देखिन्छ। समस्या धेरै भयो भने एक पाटोबाट समाधान हुन्छ, फेरि अर्को पाटोबाट त्यत्रै ठुलो भएर फेरि निस्किन्छ। त्यसले गर्दाखेरि नदेखिए जस्तो भएको हो। मैले सबै निर्देशन पालन भयो भनेर भनिराखेको छुइनँ, तर जति पालन भएको छ त्यति नै चाहिँ फेरि नदेखिने गरी छोपिएको पनि छ, किनभने समस्या त्यतिकै धेरै छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँको एउटा संसदीय समितिले निर्देशन दिएको भरमा मात्रै नेपालमा चाहिँ त्यो परापूर्वकालदेखि चाहिँ जम्मा भएको समस्याहरू सम्बोधन हुन्छ भन्ने कुरा होइन। यसलाई चाहिँ राज्य तहबाटै अत्यन्तै गम्भीरताका साथ यसलाई चाहिँ सम्बोधन गरिनु पर्दछ।
थुप्रै निर्देशन दिइसकेको छ संसदको यो संसदीय समितिले, तर निर्देशनले ग्यास प्राप्त नहुँदो रहेछ, अभाव पनि नहट्दो रहेछ। हटाउनको लागि सरकार नै क्रियाशील हुनुपर्ने थियो, तर सरकार देखेको नदेखे जस्तो गरेर अनि कर्मचारीमाथि दोष थोपरेर हाई सन्चो मानेर बसिरहेको छ। यो अवस्था कहिलेसम्म, यस खालको अवस्था जबसम्म रहिरहन्छ प्रष्ट छ आम उपभोक्ताले ग्यास नपाउने, अभाव बढिरहने र कालो बजारीहरूको लागि मद्दत भइरहने, यस्तो काम किन भइरहन्छ? अनि 2 महिना अगाडि नै अब 7 दिनमा ग्यास आपूर्ति सहज हुन्छ भनेर निकै गर्विलो ढङ्गले भाषण गरेको नेपाल आयल निगम के भन्दछ त? हामी यो जान्ने कोसिस गरेर पुगेका थियौँ नेपाल आयल निगम, र त्यहाँ पुगेपछि बल्ल थाहा भयो नेपाल आयल निगम अब बोली फेर्न थालेछ र अब ऊ भन्न थालेछ कहिले ग्यास आपूर्ति सहज ढङ्गले हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छैन भनेर।
ग्यास सहज गराउने हाम्रो तर्फबाट सकेसम्म सबै किसिमको कोसिस गरिराखेको छ होइन। अब अहिले चाहिँ आपूर्ति बढाउनेतिर नै हाम्रो ध्यान गइराखेको छ। आपूर्ति नबढाएसम्म सहज हुँदैन भन्ने किसिमले यो जनवरी महिनामा चाहिँ हामीले 29,000 मेट्रिक टनसम्म चाहिँ ग्यास आयात गर्ने हाम्रो सोचाइ र आइओसीसँग चाहिँ अनुरोध गरेका थियौँ। त्यो अनुसार आइओसीले पनि सहमत जनाए तापनि विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ 29,000 मेट्रिक टन आउने सम्भावना देखिएको छैन। हामीलाई चाहिँ अहिले 22, 23, 24,000 मेट्रिक टनभन्दा बढी आउला जस्तो छैन। तैपनि अब फेब्रुअरी महिनामा 29,000 मेट्रिक टनको लागि अहिलेदेखि नै हामीले योजना बनाइराखेका छौँ, उनीहरूले दिन्छु भनेको छ। अहिलेको समस्या भनेको आपूर्तिमा केही कमी आएर नै जस्तो देखियो, किनभने यो जुन विभिन्न कुराहरू आएको छ कालोबजारीदेखि लिएर त्यस्तो किसिमको हामीले अनुगमन गर्दाखेरि ठुलो रूपमा चाहिँ कालोबजारी गरेर कैफियत भएको देखिया छैन। त्यसैले यो परिमाण बढाएर नै आपूर्ति सहज गर्नुपर्ने हुन्छ र परिमाण बढाउने कोसिस भइरहेको छ। आयल निगम चुक्यो भन्दाखेरि पनि हामीले यो भारतबाट ल्याउनु पर्ने होइन, हाम्रो तर्फबाट चाहिँ एकदमै कोसिस गर्दा गर्दै पनि इन्डियन आयल कर्पोरेसनको आफ्नै आन्तरिक समस्या र त्यो जति परिमाणमा चाहिँ हामीले आशा गरेका थियौँ उसले दिन्छु भनेको थियो, त्यो परिमाणमा चाहिँ उत्पादन हुन नसकेको, अझै पनि बरौनीमा चाहिँ पूर्ण रूपमा उत्पादन हुन सकिरहेको छैन। बरौनीमा कहिले 20 बुलेट दिन्छ भने कहिले 23-24 बुलेट पनि दिएको छ, कुनै दिन 8-9 बुलेट मात्रै पनि दिइरहेको छ। उत्पादनकै कारणले गर्दाखेरि समस्या भइरहेको छ, भारतको आन्तरिक समस्या पनि छ र त्यो कारणले गर्दाखेरि चाहिँ हामीले मागे जति आपूर्ति हुन सकेको छैन। तैपनि हाम्रो कोसिस जारी छ र आइओसीले पनि अहिले चाहिँ भर्खरै हाम्रो आपूर्ति मन्त्रीज्यूले चाहिँ भारतमा गएर कुरा गरिसकेपछि दिन्छु भन्ने कमिटमेन्ट त गरेको छ, तर त्यो कमिटमेन्ट अनुसारको चाहिँ आइओसीले पनि आपूर्ति गर्न सकिरहेको अवस्था चाहिँ छैन अहिले।
कहिलेसम्म अब चाहिँ कहिलेसम्म एक्ज्याक्ट यो चाहिँ समाधान होला जस्तो लाग्छ?
होइन, अब मैले कहिलेसम्म भनेर यही दिन भनेर चाहिँ अहिले भन्न सक्ने अवस्था छैन, किनभने मैले योभन्दा धेरै पटक भनिसकेको छु 8-10 दिनमा हुन्छ होला भन्ने हाम्रो अपेक्षा थियो, त्यो भइरहेको नभइरहेको हुनाले चाहिँ अब हाम्रो कोसिस चाहिँ आपूर्ति बढाउनतिर नै छ। आपूर्ति सकेसम्म चाहिँ अत्यधिक आपूर्ति गरेर नै सहज बनाउने कोसिस भइरहेको छ र छिटै नै समाधान हुन्छ भन्ने अपेक्षा मात्रै हो।
अहिले दैनिक कति मेट्रिक टन ग्यास आइरहेको छ?
अब दैनिक कस्तो हुन्छ भन्नु छ भने अब हिजो 26 जनवरी थियो, इन्डियन आयलमा लोड भएन, अस्ति आइतबार छुट्टी थियो, लोड भएन, त्यो कारणले गर्दाखेरि दैनिक 800 900 कहिले 1000 मेट्रिक टन लोड भइरहेको छ। तर 2 दिन छुट्टी भयो भने त्यो परिमाण नै नआउँदाखेरि चाहिँ अलिकति हामीले जति सोचेका थियौँ त्यो आउन सकेको छैन।
र अहिले लोड हुँदाखेरि बिदा नभएको दिन चाहिँ 900 1000 मेट्रिक टन यस्तो लोड भइरहेको छ।
जस्तो यो तपाईँहरूकै तथ्याङ्कलाई आधार मान्ने हो भनेपछि दैनिक काठमाडौँको लागि भनौँ न, यो क्षेत्रको लागि भने 800 मेट्रिक टन चाहिँ आवश्यक पर्छ। आउँदाखेरि 800, 900, 1000को हाराहारीमा आइरहेको छ, मागभन्दा 1-200 बढ्दै आइरहेको छ, तर पनि सहज रूपमा पाइएको छैन। के होला, किन?
होइन, यो 800-900 मेट्रिक टन काठमाडौँको लागि मात्रै होइन, हामीले 800-900 मेट्रिक टन भनेको चाहिँ नेपालभरिकै लागि त्यो भनेका हौँ होइन। तर 800-900 मेट्रिक टन सधैँ आइराखेको, जस्तो हप्तामा 6 दिन चाहिँ लोड हुन्छ, 6 नै दिन चाहिँ आइओसीले हामीले भने जति 900 1000 मेट्रिक टन लोड दिएको भए त त्यो आपूर्ति हुन्थ्यो होला। मैले अघि पनि भने नि, कुनै दिन दिएको हुन्छ, कुनै दिन बिदा परेको हुन्छ, कुनै दिन कम दिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सरदरमा त्यो 1000 मेट्रिक टन आइराखेको छैन। त्यो 1000 मेट्रिक टन सरदरमा आइराखेको भए समस्या समाधान भइसक्थ्यो। तैपनि त्यो ल्याउनलाई चाहिँ हाम्रो कोसिस भइरहेको छ। अब हाम्रो कोसिस चाहिँ एकदमै कोसिस छ, त्यो कोसिस अनुरूप आइरहेको छैन, तैपनि हामीले आइओसीलाई अनुरोध गरिरहेका छौँ, अब छिटै नै समाधान हुन्छ भन्ने आइओसीले आज मात्रै कुरा गर्दाखेरि पनि लोड बढाउँछु भनेको छ, छिटै नै होला।
बजारमा चाहिँ कालोबजारी लुकाए भन्ने यो किसिमको चाहिँ हल्ला छ। जनताहरूलाई चाहिँ के भन्छन् भन्दाखेरि व्यापारीले कालोबजारी गरे, तर तपाईँहरूको अनुगमनमा कालोबजारी पनि देखिँदैन। अभाव चाहिँ तपाईँहरूले आवश्यकता अनुसार दिनै नसकेरै भएको हो।
होइन, अहिलेको अनुभव चाहिँ त्यस्तै देखियो भने कालोबजारीले को कारणले मात्रै यत्रो अभाव भएको चाहिँ होइन, किनभने कालोबजारी गरेको थियो भने त नेपाल आयल निगमले मात्रै होइन, विभिन्न निकायले चाहिँ अनुगमन गरेको छ।
यसमा
अनुगमनको क्रममा चाहिँ यो अभावको जुन परिमाणमा अभाव भएको छ, अभावको परिमाणमा कालोबजारी कहीँ पनि देख्यो, छिटपुट केही केही ठाउँमा लुकाएको देखियो, त्यो कारवाहीको भागी पनि भएको छन्, कारवाही पनि भइरहेछ। तर यस्तो किसिमको अभाव हुनुपर्ने किसिमको कालोबजारी देखिएको छैन। त्यसैले अहिलेको समस्या भनेको आपूर्तिमाकै समस्या देखिरहेको छ, आपूर्ति बढाएर नै यो समस्या समाधान हुन्छ।
आयल निगमको यस्तो जवाफपछि उदेक लाग्नु स्वाभाविक नै हो, जसले आपूर्ति सहज गर्नुपर्ने थियो, वितरण सहज ढङ्गले गर्नुपर्ने थियो र अभाव हुन नदिएर यसलाई सहजताको साथ अघि बढाउनु पर्ने थियो। त्यही आयल निगमले अब कहिले आपूर्ति सहज हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छैन भनिदिएपछि यो विषय कति जटिल रहेछ भन्ने कुरा यहीँनिर प्रष्ट भइसकेको छ। त्यसपछि त्यो आयल निगम जसले आपूर्ति सहज गर्नुपर्ने थियो त्यहीँ रहेका कर्मचारीहरू चाहिँ तलब बढाऊ भनेर जब आन्दोलन गर्न थाल्दछन् भने स्वाभाविक छ त्यहाँबाट अब तत्काल समस्या समाधान हुँदैन भनेर। र यो समाधान कहिलेसम्म हुँदैन त? आयल निगमले त भनिसक्यो। अनि उपभोक्ता अधिकार कर्मीहरूको तथ्याङ्क र उनीहरूको अध्ययन, उनीहरूको अनुभवले भन्छ ग्यास आएको छ, कालो बजारीलाई महत्त्वपूर्ण ढङ्गले सहयोग गर्ने गरी यहाँनिर चलखेल भएको छ, उनीहरूलाई यस्तो लागेको रहेछ। त्यसैले त उनीहरू दोष आयल निगमलाई थोपर्न थालेका छन्।
लामो समयदेखि उपभोक्ताले ग्यास सहज रूपमा उपभोग गर्न पाएकै छैनन्। नेपाल आयल निगमको व्यवस्थापकीय कमजोरी र व्यवसायीहरूको मनोमानीका कारणले गर्दाखेरि उपभोक्ताहरू ग्यासको चरम अभावमा गुज्रिरहेका छन्। उपभोक्ताले धेरै लामो समयदेखि सहज ढङ्गले ग्यास उपभोग गर्न पाएकै छैनन्। यसमा हाम्रो ध्यानाकर्षण भयो, धेरै लामो समय अगाडिदेखि भएको हो। हामीले उपभोक्ताले ग्यास सहज ढङ्गले उपभोग गर्न पाएका छैनन्, सहज ढङ्गले ग्यास उपभोग गर्न पाउनुपर्छ भनेर नियामक निकायहरू आयल निगम, मन्त्रालयमा हामीले हार गुहार गऱ्यौँ र व्यवसायीहरूलाई पनि तपाईँहरूले सहज रूपमा ग्यास आयात गरिदिनुहोस्, के छ ग्यासको स्थिति भनेर उहाँहरूसँग पनि छलफल गऱ्यौँ। तर हाम्रा कुराहरूलाई, सहज आपूर्तिका कुरालाई नियामक निकायले पनि त्यति धेरै वास्ता गरिएको पाएनौँ। हुन त मन्त्रालयले हामीले कोटा छुट्याइदिनु पर्यो, यो कोटा नछुटिएका कारणले गर्दाखेरि पनि ठुला पाँच तारे होटेलले चाहिँ सहजै रूपमा ग्यास उपभोग गर्न पाइरहेका छन्, तर चुल्हो बालेर भात पकाउनका लागि उपभोक्ताले ग्यास पाएनन् भन्ने कुराहरू हामीले गर्यौँ र मन्त्रालयले केही कोटा पनि छुट्यायो, तर त्यो एउटा व्यवस्थापकीय कमजोरीका कारणले गर्दाखेरि त्यसले निरन्तरता पाउन सकेन। हिजो मात्रै बाट त्यो चाहिँ नि टुङ्गिएको छ, त्यो श्रृङ्खला टुङ्गिएको छ। हामीले सरकारलाई, नियामक निकायलाई, आयल निगमलाई 4-5 वटा सुझाव दिएका छौँ। जबसम्म उपभोक्तालाई ग्यास कार्डको व्यवस्था गरिँदैन, व्यवस्थित ग्यास कार्डको व्यवस्था गर्न नसकेसम्म कति आयात हुनुपर्ने हो, कति ग्यासको उपभोग माग कति छ र आपूर्ति कति गर्नुपर्ने हो भन्ने कुराहरू त्यो डाटा नै छैन अहिलेसम्म।
यस्तो खालको अवस्था आइसकेपछि सरकारले बल्ल बल्ल मुख खोलेको छ। सरकार भन्छ कालो बजारिया भएको छ। कालो बजारिया हुनुको मूल कारण आयात कम भएर हो। पर्याप्त मात्रामा आयात गर्न सकिएको छैन भारतपट्टि। यसकारण कूटनीतिक पहल थालेर अब यसलाई आयात सुचारू गर्ने, सहज बनाउने कोसिस हुँदैछ भनेर बडा सजगतापूर्वक शब्द चयन गर्दै सरकार जवाफ दिन थालेको छ र छिटै सहज ढङ्गले ल्याइन्छ ग्यास भनेर। 2 महिनासम्म अभाव भइसकेपछि अब छिटै भनेर सरकार जब भन्दैछ भने यो छिटै कहिले हुनेछ? मानिसहरू प्रश्न गर्न थालेका छन्, चन्द्र शमशेरको पालाको जस्तै छिटो हो कि साँच्चीकै आजको युगको छिटो हो भनेर।
यो ग्यास र पेट्रोलियम पदार्थ चाहिँ नेपालमा नभएको र भन्दा भारत र अरू अन्य देशहरूसँग चाहिँ भने एक किसिमको तपाईँको निर्भर पर्नुपर्ने भएको हुनाले त्यो भएको हुनाले हामीले चाहिँ अहिले चाहिँ केही हप्ताको लागि चाहिँ म इन्डिया गएर तपाईँको भारतको त्यहाँको पेट्रोलियम मिनिस्टरसँग चाहिँ यहाँको ग्यासको अभाव छ, त्यो हुनाले त्यसलाई चाहिँ विशेष तरिकाले चाहिँ सम्बोधन गर्नको लागि थप कोटा गरिदिनु पर्यो भनेर मैले उहाँसँग राख्दाखेरि उहाँले त्यसलाई पोजिटिभली दिएर चाहिँ थप ग्यासको कोटा दिनुभएको छ। किन भन्दाखेरि अहिले जुन हामीहरूले मुख्य नेपाललाई दिने रिफाइनरी, बरुनी रिफाइनरी चाहिँ अहिले बिग्रेको र मेन्टेनेन्सको अवस्थाले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो जुन त्यहाँ पहिला पहिला तपाईँको 13,000 मेट्रिक टन दिने जुन बरुनी फ्याक्ट्रीले चाहिँ तपाईँको 3,000 4,000 मात्रै दिएको अवस्था थियो। त्यसैले गर्दाखेरि त्यो ब्याकलग पनि हुन पुग्यो, फेरि जाडो पनि भयो, फेरि अहिले लोड सेडिङले गर्दाखेरि पनि तपाईँको सबैले भने ग्यासमै निर्भर परे र यो धेरै कुराहरूले गर्दाखेरि यो हाहाकार भयो। त्यो एउटा बरुनी मात्रै होइन कि जाडो बढ्यो, त्यसपछि तपाईँको जाडोको लागि भनेर त घरमा नुहाउनेदेखि अरू थप चापहरूले गर्दाखेरि त्यो भयो भने बरुनी चाहिँ मुख्य कारण बरुनी थियो। र हामीहरूले चाहिँ अरू हल्दिया मथुराहरूबाट पनि ल्याउने प्रयत्न पनि भयो, ल्यायौँ पनि, तर जुन मात्रामा आउनुपर्ने थियो नेपालको लागि अहिले चाहिँ सरदर 25,000 मेट्रिक टन चाहिँ यो जाडोको याममा लाग्ने ठाउँमा चाहिँ अहिले सम्म हामीहरूले 19,000 मेट्रिक टन उठाइसकेका छौँ। और अब हिजो बन्द थियो, आज फेरि 1,000 मेट्रिक टन आउँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब सहज हुने वातावरणमा हामीले त्यसलाई प्रयत्न गर्दैछौँ। अभाव हो, म भन्दिनँ अभाव छैन भनेर, तर यस्तो होइन कि नपाइरहेको अवस्था पनि होइन, हेर्नुहोस् है। किनभने अहिलेको प्रब्लम भनेको कस्तो हो भने सबैले दुईवटा तिनवटा सिलिन्डर राख्ने पनि भयो, हेर्नुहोस् है। त्यसले गर्दाखेरि अब पहिला पहिला एउटा मान्छेले एउटा मात्रै सिलिन्डर राख्थ्यो, अब अहिले हरेकले चाहिँ तिनवटा चारवटा सिलिन्डर राख्ने भएको हुनाले त्यो खपत चाहिँ बढी भयो, हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो नहोस् भनेर त्यसैलाई चाहिँ हामीले आधार बनाएर पहिलाको साल चाहिँ तपाईँको नेपालमा बुलेट भनेको चाहिँ त्यो ग्यास ल्याउने ट्याङ्क हो, त्यो चाहिँ तपाईँको 40 देखि 45 ट्याङ्क बुलेट पुग्थ्यो भने अहिलेको करेन्ट अवस्थामा 65 ट्याङ्क हो। अब त्यही माथि पनि तपाईँको बरुनीले सिर्फ 65 ट्याङ्क दिनु ट्याङ्करहरू अरू गर्नुपर्ने ठाउँमा सिर्फ 5वटा मात्रै भने त बुलेट दिएको अवस्था पर्यो। तर यसपालि म गएर त्यहाँ कुरा गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ 15-20सम्म पनि थपेको अवस्था छ र मैले चाहिँ अरू 35सम्म पुर्याइदिनुहोस् भनेर आग्रह गरेको छु।
नेपाल ओइल निगम अहिले नाफामा छ। झन्डै झन्डै मासिक 60 करोड रुपियाँ उसले नाफा गरिरहेको छ। ग्यासमा केही सय रुपियाँ उसलाई घाटा परेको छ, अन्यत्रको नाफाले उसले त्यसलाई पूर्ति गरिरहेको छ। र पनि पैसा नभएर होइन, अनि अन्य कुनै व्यवस्थापनको कमजोरीले पनि होइन ग्यास नआएको। यहाँनिर सजगता र व्यवस्थापनको कमजोरीले गर्दाखेरि ग्यास अहिले सहज ढङ्गले आउन सकिरहेको छैन। यसभन्दा अगाडि नेपाल ओइल निगमको भनाइरहने गर्दथ्यो, आयातित वस्तुमा कर चर्को ढङ्गले लाग्ने गरेको छ, जसले गर्दा राजस्व त उठेको छ तर आयात गर्नको लागि निकै धेरै कठिन पर्ने गरेको छ भनेर। अनि उसले यही कुरा सरकारतर्फ तेर्स्याउने पनि गरेको थियो। अर्थमन्त्री भन्दैछन् कि ग्यास अनि अन्य इन्धनमा कर छुट गर्न सकिँदैन भनेर। आयातित वस्तु हुन् यी र आयातित वस्तुमा पनि यदि कर छुट गरियो भनेदेखि राजस्व कहाँबाट उठाउने, उनी यसो भन्दैछन्।
सरकारले चाहिँ नि यो ग्यासमा चाहिँ नि अटो प्राइसिङ गर्यो भने निकै भाउ चर्चनी हो, इन्टरनेसनल प्राइसिङ बढेको हुनाले बरु चाहिँ नि नबढाऊ, बढाउन परेका खण्डमा चाहिँ नि बरु यो पेट्रोलियम र डिजेललाई चाहिँ अलिकति त्यता क्रस सब्सिडी गरेर चाहिँ नि यसलाई रोक भनेर गएको चाहिँ नि यो कार्यदलको रिपोर्ट दिएको हुनाले चाहिँ नि यसलाई रोक्नु परेको हो। त्यसकारण यो होइन। अर्को कुरो चाहिँ नि ट्याक्स भन्ने चिज, भ्याट भन्ने चिज खुसीले कसैले पनि लगाउँदैन। सरकारलाई रेभेन्यू चाहियो, सरकार चलाउनु पर्यो, विकास निर्माण चलाउनु पर्यो, प्रशासन चलाउनु पर्यो, पुलिस आर्मी चलाउनु पर्यो, रेभेन्यू त कहीँबाट आउनु पर्यो। रेभेन्यू आउनको लागि चाहिँ नि संसारभरि यो चाहिँ नि वेल एस्टाब्लिस प्र्याक्टिसेसहरू छन्, सिद्धान्तहरू छन्। त्यही सिद्धान्त अन्तर्गत रहेर कतिपय अत्यावश्यक वस्तुमा जुन रहन्छ, कतिपय चाहिँ नि अरू वस्तुमा धेरै लाग्छ, अत्यावश्यक वस्तुमा कम लाग्छ, कतिपयलाई बिल्कुलै छुट दिएको हुन्छ। हाम्रो भ्याटको कानुनले कतिपय वस्तुलाई बिल्कुलै छुट दिएको पनि छ। त्यसकारण चाहिँ नि यो बाध्यतावश कर लाउनु पर्ने खुसीको कुरो होइन। मैले भने पेट्रोलियम पदार्थमा लाग्ने कर, भ्याट जेसुकै नाम दिनुहोस्, आखिर सरकारले लगाउने भनेको चाहिँ इम्पोज गर्ने भनेको ट्याक्स नै हो। कसैलाई भ्याटको रूपमा लिन्छ, कसैले चाहिँ कस्टम्सको रूपमा लिन्छ, कसैले एक्साइजको रूपमा लिन्छ। समग्रमा चाहिँ नि petro product is one large source of government revenue. हिन्दुस्तानमा पनि त्यो हो, पाकिस्तानमा पनि त्यही हो, बङ्गलादेश, श्रीलङ्का, हाम्रो सब कन्टिनेन्टमा। मैले त्यो सन्दर्भमा मैले भनेको ग्यास भन्ने चिज चाहिँ नि हाम्रो लागि लग्जरी थियो। अब बिस्तार बिस्तार चाहिँ नि गाउँ गाउँमा पनि ग्यास पुग्न आएकै थिएन। अब बल्ल बल्ल चाहिँ नि उसमा पकाउँथ्यौँ स्टोभमा, है, स्टोभमा मट्टी तेल युज हुन्थ्यो। अब बिस्तार बिस्तार ग्यास आउन थाल्यो। मान्छेको जीवन स्तरमा परिवर्तन आउँदै आएपछि चाहिँ नि हिजोका लग्जरी भनेका चिजहरू आज आवश्यक हुन्छन्। आज आवश्यक भनेका चिजहरू बिस्तार बिस्तार त्यो पनि हराउँदै जान्छन्। भोलि अर्को चिज आज लग्जरी भने भोलि चाहिँ अत्यावश्यक बन्न जाला। तर अब ग्यासकै कुरो गर्ने हो भने हाम्रो मुलुकमा ग्यास उपभोग गर्ने कति अहिलेको हिसाब अनुसार 17% पपुलेसन ग्यास युज गर्छ। 83% पपुलेसन जो गाउँमा बस्छ उसको रिलेटिभली जीवनस्तर कमजोर छ, उसले त ग्यासको युज गर्दै गर्दैन। तर अर्बन पपुलेसन भने बढी आर्टिकुलेट हुन्छ, तुरुन्तै चाहिँ नि सडकमा आइहाल्छ, बढाउनु भएन। त्यस कारण पनि चाहिँ यसलाई होल्ड गरिएको हो। अब नेपालमा पोरेस्टले नै भन्ने हो भने त ग्यासको पहुँच अब सहरमा बस्नेहरूको अलिकति पहुँच होला, गाउँमा बस्नेको त्यसको पहुँच छँदै छैन।
ग्यास अभाव अहिले पनि उत्तिकै छ। अभाव अन्त्य गर्नको लागि सरकारी तवरबाटै डन्डा चलाउनुको अब कुनै विकल्प रहेको छैन। तर साह्रै धेरै घोचेपछि, पेलेपछि, पिरोलेपछि सरकारको ध्यान र उसको भङ्ग अलिकति भएको छ र ऊ अब ध्यानमग्न अवस्थाबाट अलिकति बिउजिएर हामी कूटनीतिक तवरबाट यसलाई समाधान गर्ने कोसिस गरिरहेका छौँ भन्न थालेको छ। यो कस्तो कूटनीतिक पहल हो जुन देशमा 2 महिनादेखि अभाव भयो भनेर जताततै कोहराम मचिएपछि बल्ल सरकारको ध्यान जान्छ। के यसैलाई सुशासन भनिन्छ? के यसैलाई जनताप्रति उत्तरदायी भएको भनिन्छ? सवाल यहाँनिर पनि खडा भएको छ र यो सवाल जनप्रतिनिधिहरू गरिरहेका छन्, अधिकारकर्मीहरू गरिरहेका छन्, उपभोक्ताहरू गरिरहेका छन्। सरकार चुप लागेर मौन बसिरहेको छ र जवाफ दिएको छ रेडिमेड, उसले अब छिट्टै आयात गरिन्छ, सहज हुन्छ भनेर। यो छिट्टै कहिलेसम्म हो, यो छिट्टैले के कुरा जनाउँछ भनेर। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।